नेपालगन्जमा यसरी भएको थियो प्लेन दुर्घटना। नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। आज फेरि पनि म लक्ष्मीनारायण गुप्ता एउटा विशेष रिपोर्टको साथमा उपस्थित भइसकेको छु। काठमाडौँबाट कोरोना भाइरस सङ्क्रमणको आशंकामा सङ्कलन गरिएको स्वाबको नमुना लिन गएको विमान दुर्घटनामा परेको छ। स्वाबको नमुना लिनका लागि नेपालगञ्ज गएको नेपाल एयरलाइन्सको जहाज अवतरण गर्ने बेलामा दुर्घटनामा परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। चिनिया वाई-12 जहाज धावन मार्गमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको हो। दुर्घटनामा 2 जना चिकित्सक र 3 जना चालक दलका सदस्य सकुशल रहेको विमानस्थल स्रोतको भनाइ छ। जहाज अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लेर जाली नजिक पुगेको थियो। विभिन्न स्थानमा सङ्कलन भएका स्वाबका नमुना काठमाडौँ ल्याउन स्वास्थ्य मन्त्रालयले उक्त जहाज चार्टर गरेको थियो। विमानबाट ल्याएका स्वाबलाई राष्ट्रिय प्रयोगशालामा परीक्षणका लागि लगिनेछ। थप जानकारी आउन बाँकी भएको हुनाले आजको भिडियो यति नै। धन्यवाद।